नमस्कार, स्वागत छ सबैजनालाई। आजको श्रृङ्खलामा हामीले कम्पनीको अधिकृत र जारी पुँजी वृद्धि गरिसकेपछि हामीले कम्पनीको चुक्ता पुँजी कसरी वृद्धि गर्ने र त्यसको लागि के के कागजातहरू आवश्यक रहन्छन् भन्ने विषयमा चर्चा गर्छौँ। पुरै भिडियो अवधिभरको लागि सँगै रहनुहोला। मानौ सुरुमा कम्पनीको अधिकृत पुँजी 5 लाखको थियो, त्यसपछि त्यसको जारी पुँजी 5 लाखको थियो र कम्पनीको चुक्ता पुँजी पनि 5 लाखको थियो। हामीले पछि यसको पुँजी संशोधन गरेर हामीले अधिकृत पुँजीलाई मानौ 25 लाख बनाइयो। त्यस्तै गरी हामीले जारी पुँजीलाई 5 लाखबाट 15 लाख बनाउने हो भने हाम्रो यहाँनिर 10 लाख बराबरको जगेडा सेयर कम्पनीमा बचेको हुन्छ। अब त्यो जगेडा सेयरलाई हामीले कम्पनीका साबिकका सेयरधनी अथवा बाहिरका नयाँ लगानीकर्ताहरूलाई बेच्न मिल्छ। हामीले सोही अनुसार चुक्ता पुँजी हामीले 5बाट 15 गराउन सक्छौँ। यसमा हामीले 10 लाखमा पुरै 10 लाख कम्पनीका साबिकका सेयरधनलाई दिन सक्यौँ अथवा पुरै 10 लाख हामीले नयाँ सेयरधनलाई पनि दिन सक्यौँ अथवा हामीले कुनै एउटा सर्टेन पर्सेन्टेजमा एक्जिस्टिङ प्लस न्यू दुवैलाई दिन पनि सक्छौँ। यसरी हाम्रो कम्पनीको चुक्ता पुँजी 5 लाखबाट 15 लाख पुग्छ। र हामीले सुरुमा कम्पनीको सञ्चालक समितिको बैठकमा यहाँनिर पुँजी संरचना परिवर्तनका साथसाथै हामीले एउटा एजेन्डा जगेडा सेयर बिक्री भनेर हामीले यसरी थप्न सक्छौँ। त्यसपछि विशेष साधारण सभा हुँदाखेरि जगेडा सेयर बिक्रीको लागि हामीले यहाँनिर कम्पनीको जारी र चुक्ता पुँजी वृद्धि गरिसकेपछि कम्पनीमा रहने जगेडा सेयरहरू कानुन बमोजिम इच्छुक नयाँ लगानीकर्तालाई बिक्री गर्न र सो कार्य सञ्चालक समितिले गर्ने सर्वसम्मत निर्णय गरियो भनेर यसरी हामीले जगेडा सेयर बेच्ने पावर सञ्चालक समितिलाई विशेष साधारण सभाले दिन सक्छ। यति भइसकेपछि हाम्रो कम्पनीको सञ्चालक समितिलाई नयाँ लगानीकर्ताहरूले कम्पनीको जगेडा सेयर खरिद गर्नको लागि यसरी यो फर्मेटमा निवेदन दिन सक्छन्। यहाँ यसरी भनिएको छ, कम्पनीको पुँजी बढे पश्चात कम्पनीमा रहेको जगेडा सेयरबाट निम्न लगानीकर्ताहरूले निम्न कित्ता साधारण सेयरहरू खरिद गर्न इच्छुक भएको भनेर यसरी विवरण खुलाउन सकिन्छ। यहाँ नयाँ लगानीकर्ताको नाम राख्न सकियो। अब उसले जगेडा सेयर मध्येको कति कित्ता सेयर किन्न खोजेको हो उसले त्यो कित्ता यहाँ लेख्न सकियो। त्यसपछि उसको हस्ताक्षर यहाँ हुनुपर्छ। त्यस्तै गरी अब कतिजना नयाँ लगानीकर्ताले निवेदन दिने हो सोही अनुसार हामीले यो टेबललाई एक्सपान्ड गर्न सक्छौँ। त्यसपछि कम्पनीमा जगेडा सेयर खरिदको लागि निवेदन आइसकेपछि फेरि सञ्चालक समितिको बैठक बस्छ र सञ्चालक समितिको बैठकले जगेडा सेयरको खरिद बिक्रीको स्वीकृति दिन्छ। अब यसमा यहाँ निर्णयहरूमा दिइएको छ, अब हाम्रो निवेदन कहिले आएको थियो जगेडा सेयर खरिदको लागि। त्यसपछि अब यहाँ को को आवेदकहरूलाई हामीले खरिदको लागि स्वीकृति दिने हो त्यो आवेदकको नाम रहन्छ र यहाँ उसले खरिद गर्न कबुल गरेको सेयर सङ्ख्या रहन्छ। त्यस्तै गरी 2 नम्बरमा अब नयाँ आवेदकले यति कित्ता सेयर किन्छु भनेर त भने, अब यसको पैसा त कम्पनीको ब्याङ्क खातामा राख्नु पर्यो। अब त्यसको लागि यो सञ्चालक समितिले एउटा फिक्स डेट दिन्छ, यति दिनसम्ममा त्यो सेयर बाबतको पैसा कम्पनीको खातामा दाखिला गर्नु भनेर हामीले यहाँ यसरी निर्णय गर्छौँ। त्यस्तै त्यसपछि यहाँ कति थान सेयर किन्न खोजेको हो र त्यसको कति रकम चुक्ता गर्नुपर्ने हो त्यो रकम यहाँ खुलाउनु पर्ने हुन्छ। यसरी हामीले सेयर बाबतको रकम कल गर्छौँ। त्यसपछि अब यहाँ कति दिनको हामीले म्याद दिएको हुन्छ त्यो म्याद सकिएको अर्को दिन हामीले फेरि सञ्चालक समितिको बैठक राख्नुपर्ने हुन्छ र त्यो बैठकमा अब को कसले पैसा जम्मा गरे अब उनीहरूलाई हामीले सेयर बाँडफाँड गर्नुपर्ने हुन्छ। अब सोही अनुसार हाम्रो कम्पनीको पुँजी वृद्धि गर्न अगाडि कति सेयर थियो र हामीले जगेडा सेयर कति बेच्छौँ, त्यसपछि पुरानो र नयाँ गरेर टोटल कति कित्ता सेयरको सेयर लगत बन्ने हो हामीले यसरी निर्णय गर्छौँ। र यहाँनिर साबिकको कम्पनीको सेयर सहित नयाँ सेयर बाबतको बाँडफाँड भनेको छ। यहाँनिर फाइनल सेयर लगत हामीले यहाँ त्यसको विवरण बनाउँछौँ। त्यसपछि सबै कागजात तयार गरिसकेपछि हामीले जगेडा सेयर खरिद गर्ने नयाँ लगानीकर्ताहरूको लगानीको स्रोत के हो त्यो खुलाउनु पर्ने हुन्छ। उनीहरूको पैतृक हो अथवा व्यावसायिक हो त्यो आवश्यकता अनुसार हामीले राख्छौँ। यहाँ नाम र ठेगाना राख्छौँ र यो कागजात तयार गरिसकेपछि हामीले अन्तिममा यसरी सेयर धनी दर्ता किताब तयार गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ हाम्रो पुरानो सेयर धनी र नयाँ जगेडा सेयर किनिसकेपछिका सेयर धनीहरू उनीहरू सबैको नामहरू इन्क्लुड हुन्छ र हामीले यो फाइनल सेयर लगत तयार गर्छौँ। यसरी हामीले कम्पनीको पुँजी वृद्धि गरिसकेपछि जुन जगेडा सेयर कम्पनीको नाममा रहेको छ त्यो नयाँ लगानीकर्ता अथवा पुरानै सेयर धनीहरूलाई बेच्न सक्छौँ। अब हामीले यी सबै कागजात तयार गरिसकेपछि यसलाई कम्पनी रजिस्ट्रार कार्यालयको वेबसाइटमा कसरी अपलोड गर्ने र नयाँ सेयर लगत कसरी लिने भन्ने सम्बन्धमा हामी अर्को भिडियोमा चर्चा गर्छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझावहरू छन् भने कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथै च्यानललाई सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।